नमस्कार, कार्यक्रम अलगधारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी एक वर्ष अघि भएको टिकापुर घटनाको तरङ्गमा केन्द्रित भएका छौँ। अब लागौँ आजको प्रस्तुतितर्फ। सरकारको न्यूनतम कर्तव्य भनेको शान्ति सुव्यवस्था मिलाउनु हो, दण्डहीनता अन्त्य गर्नु हो र कानुनी शासन स्थापित गर्नु हो। तर नेपालमा राजनीतिक आवरणमा अपराधीलाई उन्मुक्ति, दण्डहीनतालाई प्रश्रय र कानुन पालना नगर्नेहरूलाई पुरस्कृत गर्ने प्रचलन बढेको छ। एक वर्ष अघि भएको टिकापुर घटनामा पनि त्यही प्रवृत्ति दोहोरिने सङ्केत देखिँदैछ। गृहमन्त्री विमलेन्द्र निधि नै उच्च प्रहरी अधिकृतदेखि 2 वर्षे बालकको समेत एउटै चिहान बनाउने टिकापुर घटनाका अभियुक्तलाई उन्मुक्ति दिन कम्मर कसेर लागेको भान हुन्छ। एक वर्ष अघि टिकापुरमा जे देखिएको थियो त्यो चान्चुने घटना थिएन। त्यो सामाजिक सद्भाव, मानवीयता र क्रूर शासनका विरुद्ध बर्बर र क्रूर घटना थियो। द्वन्द्वको सामान्य नियम समेतको विपरीत हुने गरी निर्मम गरिएको हत्या प्रकरण यस्तो नजिर बन्ने खतरा बन्दैछ कि अब अराजकता मचाउनेहरूले सोझै उन्मुक्ति पाउनेछन्। यो विषयले गृहमन्त्री र प्रहरी प्रमुखबीच टकरावको स्थिति निम्त्यायो। पीडितहरूका आँसुको मूल्य समेत बुझ्न छोडिएको छ। स्थानीय पीडित र प्रहरी समेतको मनोबल गिर्ने गरी टिकापुर प्रकरणका नायकहरूलाई उन्मुक्ति दिने सरकारी प्रयास चलिरहेको बेला हामीले टिकापुरको स्थानीय आवाजलाई महत्त्व दिएका छौँ। हेरौँ स्थलगत यो रिपोर्ट।
टिकापुर प्रकरणका अभियुक्तलाई छुट दिने प्रयास जारी। गृहमन्त्री र प्रहरी महानिरीक्षकको मतभेद थामथुम। टिकापुरमा पनि सामाजिक सद्भाव सुध्रिँदै। गृहमन्त्री विमलेन्द्र निधि र नेपाल प्रहरीका महानिरीक्षक उपेन्द्र कान्त अर्यालबीच टिकापुरमा 8 प्रहरी र एक 2 वर्षे बालकको हत्याका आरोपीको मुद्दा फिर्ता लिने वा नलिने भन्ने विषयमा चर्को मतभेद भएको ठिक एक महिना बितेको छ। अहिले आरोपीको मुद्दा फिर्ता लिए प्रहरी सङ्गठन र प्रहरीको कार्यशैलीमै गम्भीर असर पर्ने चेतावनी प्रहरी महानिरीक्षकले दिएपछि गृहमन्त्री केही हच्किएको, विवाद सामसुम भएको जस्तो देखिएको छ। तर यो विवाद कुनै न कुनै दिन फेरि सतहमा आउने सम्भावना छ। गृह मन्त्रालय टिकापुर हत्याका आरोपीलाई राजनैतिक मुद्दाका नाममा छुट दिन चाहन्छ। केन्द्रमा यो स्थिति रहेको बेला हामीले स्थानीय तहका यो घटनालाई के अनि कसरी हेर्दैछ भनेर स्थलगत रिपोर्ट तयार पारेका छौँ। यहाँ पनि हत्यारालाई कारबाही हुनुपर्ने आवाज रहेको पाइएको छ। थरुहट आन्दोलनका क्रममा टिकापुरमा गत वर्ष भदौ 7 गते एक नाबालक सहित 9 जनाको ज्यान जाने गरी हत्या भएपछि घटनापछि बिग्रिएको थारू र पहाडी समुदायको बीचको सामाजिक सद्भाव भने पूर्णत अवस्थामा फर्कन थालेको छ। अब घटनास्थल टिकापुर 6, शङ्करपुर, पशुहाट बजार र आसपासका क्षेत्रमा थारू र पहाडी समुदायबीच पहिले जस्तै एक अर्काको बीचमा घरमा जाने, अप्ठ्यारो पर्दा एक अर्कालाई सहयोग गर्ने अनि कतिपय कामहरू सँगै मिलेर गर्न थालेका छन्। अहिले दुई समुदायको बीच दूरी कम भए पनि पुरै भने हटि नसकेको राजनीतिक अगुवाहरूले बताएका छन्।
हामीले के सोचेका थियौँ भने जो 7 र 8 गते घटना घट्यो त्यो घटनाले फेरि यहाँको समाजमा र यो दुईटा समूहको बिचमा, समुदायको बिचमा केही फेरि द्वन्द्व हुन्छ कि भन्ने हामीलाई ठुलो चिन्ता लागेको थियो। विभिन्न राजनीतिक पार्टीहरूले पनि राजनीतिक पार्टीका कार्यक्रम मार्फत सद्भावको निमित्त विभिन्न कार्यक्रमहरू नगरेका होइन। हाम्रो पार्टीले पनि सद्भावको निमित्त दुईटै समुदायलाई, थारू पहाडी समुदायलाई सँगै राखेर गाउँका बस्तीहरूमा गएर हामीले उनीहरूलाई जनचेतना जगाउनुपर्छ भन्ने उद्देश्यले हामी पनि विभिन्न वडामा गएका थियौँ र राजनीतिक कार्यक्रम मार्फत हामीले समुदायलाई चेतना जगाएका हौँ।
स्थानीयहरू समुदायमा मिलेरै बस्न चाहेको उनी बताउँछन्।
विगतका वर्षहरूमा विगतका दिनहरूमा जसरी समुदायको बिचमा जुन किसिमको मित्रता थियो त्यो मित्रता कायम हुन सकेन, अलि चिसोपन बढ्दै गयो र त्यसपछि यो क्षेत्रको राजनीतिक पार्टी, नागरिक समाज र विभिन्न सङ्घ संस्था, प्रशासन, प्रहरी र विभिन्न सङ्घ संस्थाले विविध थुप्रै कार्यक्रमहरूको आयोजना पनि गर्यो। हामी थारू र पहाडी समुदायका अगुवाहरू, अग्रजहरू, राजनैतिक पार्टीका नेताहरूको बिचमा थुप्रै किसिमका प्रयासहरू पनि भए, छलफल बहस भयो र बिस्तारै बिस्तारै त्यो समस्या जुन पैदा भएको थियो त्यो बिस्तारै बिस्तारै कम हुँदै गयो।
टिकापुर 6 शङ्करपुरकी कमलादेवी शाहीले घटनापछि उत्पन्न त्रास र एक अर्काको समुदायको बीचको शङ्का उपशङ्का अहिले नरहेको बताइन्।
अहिले त जस्तो पहिला थियो उस्तै अहिले छ। बिचमा अब के कारणले भयो, कहाँबाट भयो, हामीलाई कुनै जानकारी पनि होइन। हुनु यहाँबाट पनि भएको होइन, यो गाउँबाट पनि होइन, उडै हाम्रो वडाबाट पनि होइन।
थरुहटको आन्दोलनका क्रममा प्रहरीका एसएसपी सहित 9 जना मारिएपछि टिकापुर बजारका थारू समुदायका केही पसलहरूमा स्थानीयले आगजनी गरेका थिए। थारू बहुल जोशीपुर दुर्गौलीमा थारू समुदायका केही व्यक्तिहरूले पहाडी समुदायको घरमा आक्रमण गरेका थिए। दुवै पक्ष संयमित भएका कारण थप अप्रिय घटना भने हुन पाएको थिएन त्यतिबेला। तर दुवै समुदाय बीचको टुस र मनमुटाव अहिले पनि पूर्ण रूपमा कम हुन सकेको छैन।
यथार्थ रूपमा यो अहिले पनि 58 जनाको नाममा मुद्दा जारी छ। सर्वस्वहरणको मुद्दा कायमै छ। अब 22 जना अहिले जेलभित्र हुनुहुन्छ र त्यो दोषी निर्दोषी भन्दा पनि अब वास्तवमा दोषी कहिल्यै पनि उम्कनु हुँदैन। यदि सबैजना संयम गरौँ, सबैजना मिलौँ, मैले भाग पाएपछि मेरो, नपाएपछि तेरो भन्ने कुरो जुन सवाल छ, राम्रोलाई राम्रो भनौँ, आफ्नोलाई राम्रो नभनौँ।
यद्यपि बितेको एक वर्षमा मेलमिलापका लागि भएका सकारात्मक पहलले टिकापुर र आसपासको क्षेत्र पुरानै अवस्थामा फर्कँदैछ। स्थानीय सीता वर्माले घटना घटेको एक महिना दिनभन्दा पनि बढी घर बाहिर निस्कन नसकेको स्मरण सुनाइन्।
पहिलाको र अहिलेको धेरै फरक छ सर। अब पहिला यति त्रास लाग्थ्यो भने अहिले कुनै त्रास छैन त्यस्तो है। अब भन्नुपर्दा के छ भन्नुहुन्छ भनेपछि अब यो जाति ऊ जाति भनेर हामीले त्यो झै झगडा गरेर होइन त्यस्तो भन्नुहुन्न के। वास्तवमा हामी एउटै हो, थारू के पहाडी हामी एउटै हो। हातेमालो गरेर पहिला पनि हातेमालो गरेका थियौँ, अहिले पनि हामीले हातेमालो गर्नुपर्छ। तर त्यो जसले सुर्याएको हो त्यसलाई चाहिँ कारबाही कडाभन्दा कडा कारबाही हुनुपर्छ त्यसलाई।
वर्माकै घरमा प्रहरीका एसएफसी लक्ष्मण न्यौपानेलाई आन्दोलनकारीहरूले नृशंस तरिकाले हत्या गरेका थिए। आफ्नै घरमा यस्तो विभत्स घटना देखेपछि अत्यन्तै आतंकित भएको वर्माको परिवार पनि बिस्तारै पुरानो अवस्थामा फर्कन थालेको छ अहिले। यो घटनाले थारू र पहाडी समुदायबीच वर्षौंदेखि कायम सामाजिक सद्भाव बिग्रिएको थियो। घटनापछि हप्तौंसम्म कर्फ्यू लाग्यो। एक समुदाय अर्को समुदायसँग त्रसित र सशङ्कित भए। दुवै समुदायबीच संवादहीनताको अवस्था सृजना भएको थियो त्यतिबेला। यद्यपि समुदायमा रहेको असमझदारी हटाउन राजनीतिक, सामाजिक र प्रशासनिक क्षेत्रबाट थप पहल भने आवश्यक देखिन्छ। साथसाथै पीडितलाई न्याय, क्षतिपूर्ति तथा पीडकलाई कारवाही हुनुपर्ने टिकापुर नागरिक समाजका अध्यक्ष फिरुलाल चौधरीले बताए।
पीडकहरूलाई कारबाही चाहिँ मेरो तर्फबाट हुनैपर्छ। त्यसपछि यदि पीडकलाई कारबाही भएन भने यस्ता घटनाहरू फेरि दोहोरिन सक्छ भन्ने मेरो बुझाइ हो। र त्यसपछि तपाईँको दुईटै पक्षलाई, जस्तै यहाँ त अब थारू समुदायका मान्छे पनि छन्, पहाडी समुदायका मान्छे पनि छन्, उहाँहरूलाई एउटै टेबलमा ल्याएर छलफल प्रयास गर्नुपर्छ। त्यो हुनसक्छ राजनीतिक दलहरूले पनि गर्न सक्छन्, नागरिक समाजले पनि गर्न सक्छ, प्रशासनले पनि गर्छ।
दुई समुदायबीच एक अर्काको घरमा जाने, सँगै बस्ने, खाने वातावरण बनेको छ अहिले। तर मन नमिले एक अर्काको घरमा गएर मात्रै हुँदैन। अब फाटेको मन मनैदेखि जोड्नुपर्छ।
हामी जुन सद्भावका कुरा गरिराखेको अवस्था छ, सद्भाव थारू पहाडीमा सद्भाव अहिले पनि बिग्रेको अवस्था छैन। किन भन्दा हामी विगतदेखि बुझिराखेका छौँ, देखिराखेका छौँ, चौधरी समुदायकी छोरी पहाडी समुदायका घरमा भेटिन्छ, पहाडी समुदायको छोरीहरू चौधरी समुदायमा भेटिन्छ। हाम्रा आँगनहरू जोडिएका छन्, हाम्रा धुरीहरू जोडिएका छन्, हाम्रा भावनाहरू जोडिएका छन्। हामी जुन क्षेत्रमा जुन भेगमा बस्दछौँ, हामी विकास निर्माणमा एक हातेमालो गरेर अगाडि बढेका छौँ।
केही व्यक्तिको उक्साहटमा भएको घटनालाई स्थानीयले बुझिसकेकोले दूरी कम हुने विश्वास उनको थियो।
यति बेला टिकापुर पुग्दा स्थिति सामान्य झैँ लाग्छ, तर घटनासँग जोडिएको व्यथा निर्मूल भइसकेको छैन। दोषीमाथि पूर्ण रूपमा कारबाही भएको खण्डमा पीडितहरूको आँसु उभाउने थियो। बाँकी यो रिपोर्टबाट।
2 वर्षीय बालकका हत्यारालाई कारवाही हुनुपर्ने परिवारको माग। टिकापुर घटनाका पीडितले कहिले पाउने क्षतिपूर्ति? टिकापुर नगर उद्योग वाणिज्य सङ्घका महासचिव ध्रुव खत्रीले टिकापुर घटनापछि उत्पन्न टिकापुर क्षेत्रको असहज वातावरण पूर्ण रूपमा सामान्य अवस्थामा फर्कन नसकेको बताए। उनले फाटेका मनहरू मिलाउनका लागि राजनैतिक दल र प्रशासनबाट थप पहल आवश्यक रहेको पनि औँलाउँछन्।
गत वर्षभन्दा यस वर्ष टिकापुरमा व्यावसायिक रूपमा गतिविधि एकदमै कम भएको छ। व्यवसाय करिब करिब 60%ले चाहिँ हाम्रो घटेको छ र गाउँतिरको सम्पूर्ण जनसमुदायहरू टिकापुर बजारमा आएर क्रय विक्रय र सामान किन्न पनि डराएको अवस्था छ। यो अवस्था विगतभन्दा सन्तुलित छ, कम हुँदै गएको छ। यो पुरानो स्थितिमा पुगेको अवस्था छैन। त्यसो भएको हुँदाखेरि यो कुरामा अझै पनि हामीले च्याम्बरले चाहिँ आफ्नो तर्फबाट प्रयास गरेको छ, तथापि प्रशासन र सम्पूर्ण राजनीतिक दलले पनि आफ्नो तर्फबाट पहल गर्न र यो तर्फ चाहिँ ध्यान दिन आवश्यक छ जस्तो लाग्छ।
दोषीलाई कारवाही र पीडितलाई क्षतिपूर्ति दिन सके सामाजिक सद्भाव पूर्णतः अवस्थामा फर्काउन स्थानीय बासिन्दाको भनाइ छ।
यो दौरानमा पनि विभिन्न सङ्घ संस्थाहरूले, शिक्षक सङ्घदेखि लिएर विभिन्न मिसन टोलीहरूले पनि यस्ता धेरै कार्यक्रमहरू गरेका छन् र जसले चाहिँ मलाई लाग्छ चाहिँ जुन सद्भावना खलबलिएको थियो त्यति बेला त्यो सामान्य हुँदै आएको छ। र मलाई के लाग्छ भन्दा सामान्य सतही रूपमा हेर्ने हो भने सामान्य नै छ। हामी बजारमा जाँदा, कलेजमा जाँदा, स्कुलमा जाँदा, कुनै जात्रा हुँदा, पर्व हुँदा त्यहाँ सामान्य नै छ। त्यस्तो कुनै पनि प्रकारको मैले चाहिँ अहिलेसम्म थारू र पहाडी लडेको, झगडा गरेको अथवा त्यो विषय एक वर्ष अगाडिको विषयवस्तुलाई मुद्दा बनाएर चाहिँ कुनै ठाउँमा बहस गरेको मैले सुनेको छैन। तर कुरो कहाँ छ भन्दा अहिले पनि चाहे त्यो थारू समुदायका हुन्, चाहे त्यो पहाडी समुदायका हुन्, केही की पर्सनहरू जसले मासलाई मोबिलाइज गर्न सक्छ, जसले नेतृत्व गर्न सक्छ, उहाँहरूको मनस्थिति अहिले पनि त्यति राम्रो मैले पाएको छैन। किन भन्दा हामी फेसबुक हेर्छौँ, फेसबुकमा तपाईँको आर्टिकलहरू हेर्छौँ, कतिपय राष्ट्रिय मिडियाबाट हामीले चाहिँ आर्टिकलहरू पढ्ने मौका पाएका छौँ। अहिले पनि कतिपय लेखहरू, कतिपय भनाइहरू अहिले पनि एकदमै एकाङ्की ढङ्गले आइरहेको छ। चाहे त्यो अखण्ड सुदूरपश्चिमको नाममा होस्, चाहे त्यो थारूबाट थारूवानको नाममा होस्, त यसरी तपाईँको चाहिँ बारम्बार हैन हामीले चाहिँ यस प्रकारका लेखहरू, यस प्रकारका आर्टिकलहरू, यस प्रकारका अभिव्यक्तिहरू चाहिँ यसरी तपाईँको चाहिँ समुदायमा ल्याउँदा यसले यो भइरहेको जुन प्रकारको चाहिँ अहिलेको जुन सद्भावना छ यो फेरि पनि तपाईँको चाहिँ बिथोलिने हो कि भन्ने एउटा आशंका, एउटा डर चाहिँ हामीलाई रहन्छ। तर सामान्य रूपमा एउटा पब्लिकले हेर्ने हो भने चाहिँ त्यस्तो कुनै पनि प्रकारको समस्या छ जस्तो मलाई लाग्दैन।
9 जना मारिएपछि आक्रोशित समूहबाट 80 भन्दा बढी घरमा आगजनी तथा तोडफोड भएको तथ्याङ्क प्रशासनले सङ्कलन गरेको छ। घटनामा संलग्न भएको अभियोगमा 58 जना विरुद्ध मुद्दा चलाइएको छ। तीमध्ये 36 जना फरारको सूचीमा छन् अहिले पनि। कैलालीका प्रमुख जिल्ला अधिकारी गोविन्द रुजालले नागरिक समाज, सुरक्षाकर्मी लगायत सरोकारवालाको सक्रियतामा सामाजिक सद्भाव सुदृढ भएको बताउँछन्।
एकदमै सकारात्मक पाटो यसको के छ भन्नुहुन्छ भने स्थानीय स्तरमा चाहिँ संवाद समितिको चाहिँ गठन गरिएको छ र संवाद समितिले पनि संवादको कार्यको चाहिँ थालनी गरिएको छ। त्यस्तै विभिन्न सङ्घ संस्थाहरूले संवादका कार्यक्रमहरू, सहमिलनका कार्यक्रमहरू र समुदायहरूका बिचमा चाहिँ सौहार्दता कायम गराउने खालका विभिन्न कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहनु भएको अवस्था चाहिँ देखिन्छ। त्यसले केही हदसम्म भए पनि सौहार्दता, हार्दिकताका कुराहरू चाहिँ बढिरहेका छन्। सद्भाव कायम गर्नुपर्छ भन्ने सकारात्मक सोचको चाहिँ विकास भएको छ।
सद्भाव बढ्नुपर्छ भन्ने सबैले महसुस गरेको र सामाजिक सद्भावमा गतिविधि बढेको भन्दै प्रमुख जिल्ला अधिकारी रिजालले यस्ता गतिविधिले सद्भाव कायम गर्न महत्त्वपूर्ण योगदान दिने बताए। टिकापुर घटनापछि कैलालीमा प्रमुख जिल्ला अधिकारी सुरक्षा निकायका प्रमुख सुरक्षित छैनन् भन्ने गलत सन्देश बाहिर गएको बताए। तर वास्तविकता त्यस्तो नरहेको प्रमुख जिल्ला अधिकारी रिजालको दाबी छ।
प्रमुख जिल्ला अधिकारी अथवा कुनै सुरक्षा निकायको प्रमुख पनि सुरक्षित हुँदैन भन्ने खालको चाहिँ सन्देश छ। तर यद्यपि मैले जिल्लामा आइसकेपछि दोस्रो दिनदेखि नै टिकापुर क्षेत्रबाट मैले काम गर्न चाहिँ सुरुवात गरेँ हौँ, वस्तुस्थिति बुझ्न चाहिँ सुरुवात गरेका हौँ र अधिकांश चाहिँ थारू बस्तीहरूमा म पुगिसकेको छु। चाहे हसुलियाको कुरा गर्नुहोस्, पबेराका कुरा गर्नुहोस्, फुलबारीका कुरा गर्नुहोस्, खेदाका अथवा यो बिचका कुराहरू गर्नुहोस्, यहाँ धनसिंहपुरका, थापापुर, नारायणपुरको अधिकांश बस्तीहरूमा जाँदाखेरि त एकदम सौहार्द चाहिँ वातावरण छ र धेरै हदसम्म चाहिँ उहाँहरूले चाहिँ हामीप्रति पूर्वाग्रह आग्रह राखेको अवस्थाहरू पनि देखिँदैन, एकदम सौहार्द वातावरण देखिन्छ।
घटनामा भएको क्षतिको सङ्कलन तथा स्थानीय प्रशासनले गृह मन्त्रालयमा पठाएको छ। क्षतिपूर्तिका लागि पहल पनि भइरहेको छ। राजनैतिक तहबाट पनि पहल भए सजिलो हुने रिजालको बुझाइ छ। जे होस्, सरकारको काम दण्डहीनता अन्त्य गर्ने हो अनि कानुनी राज गर्ने हो। तर गृहमन्त्री र प्रहरीका उच्च अधिकारीदेखि 2 वर्षीय बालकको समेत क्रूर हत्यामा संलग्नलाई राजनैतिक आवरणमा उन्मुक्तिमा लाग्नु भनेको कानुनी शासनको धज्जी उडाउनु हो। यस्ता गम्भीर अपराधमा निर्णय लिनु अघि स्थानीय र पीडितको चित्कार पनि सुन्नु जायज छ कि गृहमन्त्रीज्यू?
जुनसुकै आन्दोलनका नाममा भए गरेका व्यक्तिगत तथा हत्याजन्य घटनाहरूलाई राजनीतिक रङ दिएर चोख्याउने प्रयास गरिनुहुन्न। टिकापुर काण्ड मानवता विरोधी क्रियाकलापको एक बलियो उदाहरण हो। यस्ता घटनाका दोषी उप उन्मुक्ति होइन, दण्ड सजाय गर्दै देशमा कानुनी शासन पुष्टि गरिनुपर्छ। अलगधारलाई सम्पर्क गर्न 4006536 र 9802002006 नम्बर डायल गर्नुहोला। तपाईँले 443277 नम्बरमा फ्याक्स गर्न सक्नुहुनेछ भने alagdhar@imagechannels.com.np मा इमेल समेत गर्न सक्नुहुनेछ। अलगधारको आजको प्रस्तुति यति नै। अलगधारको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।